घर बढाल्ने कुचो अनि चप्पल, कति दुःख छ। तपाईँ हामी मिलेर सबैले सहयोग गरौँ जस्तो लाग्छ हैन। संसार भएर छरिनु भएको मेरो सम्पूर्ण नेपाली दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु कि हामी उहाँलाई उहाँको घरहरू अलिकता बनाइदिउँ जस्तो लाग्छ हैन।
भात खाउँ है अलिअलि।
खानु खानु तपाईँहरू खाना खानु, म खाना खाएर आएको। जाडोमा ओढ्ने लुगा अरे मैले सोधिसकेँ, जाडोमा ओढ्ने लुगा, ओछ्याउने लुगा। यहाँ हेर्नु त कति दुःखको कुरा हो। मलाई लाग्छ हामी गाउँ समाज छिमेकी सम्पूर्ण देश विदेशमा रहनुभएका साथी इष्टमित्रहरूसँग चाहिँ हामी उहाँलाई सहयोगको अपिल म चाहन्छु होइन। उहाँलाई हामी 1-2 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ भएर भए पनि उहाँलाई सहयोग गर्नुपर्छ होला जस्तो लागेको कारणले चाहिँ आज यो भिडियो बनाउँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ र बाजेलाई सहयोग गर्ने मन हुने मनकारीहरूलाई म यो अनुरोध गर्न चाहन्छु होइन। तपाईँहरूले जतिजनाले सहयोग गर्नु इच्छा छ होइन, यो फेसबुकमा हामी जोड्यौँ, यो मेरो फेसबुकको प्रोफाइल हो। अनि यहाँबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हामी गर्न सक्नेछौँ। किनभने चाहिँ अब हामीसँग ब्याङ्कको क्युआर कोड नभएको कारणले चाहिँ फेसबुकबाट नै हामी जोडिनेछौँ है साथीभाइ हो। सुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई चाहिँ म सलाम गर्न चाहन्छु। यतिखेर चाहिँ म हाम्रो गाउँमा, मेरो गाउँदेखि केही टाढामा रहेको एउटा बाजे बोजूको घरमा म पुगेको छु होइन। यो विषयमा तपाईँहरूको माझ मैले यो भिडियो ल्याउँदैछु। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट बक्स खुल्ला छ, तपाईँहरूको आफ्नो प्रतिक्रियालाई मजाले लेख्नुहोला र बाजे बोजूलाई पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु।
यो आयुष र उनीहरू सँगसँगैको आयुष वैशाखको, ऊ जेठको
हो र।
हो। ऊ एक
अब कुकुरलाई दिने बाजे, ल कुकुरलाई दिनुहोस्।
हजुर
तपाईँको कुकुरलाई माया गर्नु हुँदो रहेछ होइन। जसको के छैन त्यसको ठुलो मन भन्छ नि, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भन्छ नि, हो कि होइन? अब कुकुरहरू हजुर
हेर्छ होइन, थोर थोरै यसो थोर थोरै खुवायो नि।
यसो धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँले पनि कुकुरलाई खाना लु दिनुहोस्।
क्या कालु क्या
दालसँग दिने कि
होइन, त्यतिकै भयो।
भातै मात्रै? हेर्नु न, कुकुर यहीँ डुल्छ, यहीँ सब्जी छ होइन, दालहरू। कुकुरलाई खाना दिने लु।
आइज आइज
ल कतो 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 ल सबैलाई खुवाउने। अरू कहाँ कहाँ खुवाउँछ? यसले कहाँ खान्छ?
चुप आइज कालु यो लु पर
ए यो त्यो चाहिँ उसको माउ हो। ए ल ल माउ बच्चा खुवाउने। सब्जीको छेउमा हेर्नु न उब्रिन्छ। दुःखको कुरा चाहिँ यही छ, कुकुरको चाक सिधा सब्जी। बाजेलाई पानी तताउनु भएको अरे खानालाई, धुलो उडेको छैन भन्छ।
होइन भात यसो थियो त खाउँ खाउँ न है।
बिचरा बुढो मान्छेको इलेक्ट्रिक लाइन करेन्ट चाहिँ यहाँबाट सुचारू हुँदो रहेछ। बिचरा यहाँदेखि तल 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 चार्ज गर्ने ठाउँ रहेछ। अनि यहाँ तारदेखि लिएर यहाँ माथि सोलर रहेछ है बुढाको। साह्रै दुःख छ है बुढालाई, साह्रै दुःख छ। हुनु त म पनि यस्तै दुःखैबाट हुर्केको हो होइन, तैपनि म भन्दा पनि उहाँ पनि अझै दुःखमा हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ मलाई यस्तो मन लागेकोले गर्दा चाहिँ बिचरा यस्तोबाट उहाँले फोन चार्ज गर्नुहुँदो रहेछ होइन। यहाँदेखि तार लगेर गयो, तार लगेर गयो माथि, यहाँ माथि चाहिँ सोलर। यतिको दुःख छ उहाँमा होइन। उहाँका सामानहरू मैले यहाँहरूका माझमा देखाएँ होइन। अब घर बढाल्ने कुचो अनि चप्पल, कति दुःख छ। तपाईँ हामी मिलेर सबैले सहयोग गरौँ जस्तो लाग्छ होइन। संसारभरि रहेर छरिनु भएको मेरो सम्पूर्ण नेपाली दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु कि हामी उहाँलाई उहाँको घरहरू अलिकता बनाइदिउँ जस्तो लाग्छ होइन। बिचरा फेरि भने नै होइन आफै बनाउँछु, नातिहरूलाई किन दुःख भन्छ होइन। अब चिनेको पनि छुइनँ, नातिहरूलाई किन दुःख भन्छ। तर मलाई चाहिँ लाग्छ उहाँहरूको घरमा होइन हामीले यसो केही गरिदिउँ अलिकता घर बनाइदिउँ होइन, यसो त्यत्रो ठुलो घर होइन, यसो टहरा टिनको भए पनि बनाइदिउँ जस्तो लाग्छ। हेर्नु न उहाँहरूको भाँडाकुँडा यहीँबाट पानी ल्याउनुहुन्छ अरे, उहाँबाट हुन्छ भन्छ होइन। त्यही भएको कारणले चाहिँ साह्रै समस्यामा हुनुहुन्छ उहाँहरू। यहाँ जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, आज चाहिँ स्किप नगरिदिनु है। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज आज चाहिँ स्किप नगरिदिनु होला। उहाँको कटेज हेर्नुहोस्, दुःखको कुरा छ, उहाँको कटेज हेर्नुहोस् होइन, बिचरा कसरी बस्नु भएको छ बर्खाको याममा होइन, जाडोमा कसरी सुत्नुभयो, बारेको पनि छैन, अनि यो नबारेको ठाउँमा कसरी सुत्नुभयो, बारेको पनि छैन, अनि झुल पनि छैन, लुगा पनि छैन। जतिजनाले यो बाजे बोजूलाई सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला मेरो भिडियो मार्फत। उहाँलाई म सामुन्ने ल्याएर भए पनि तपाईँहरू दिनु सक्नुहुन्छ होइन, क्युआर कोडमा हालेर भए पनि उहाँलाई दिनु पऱ्यो होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मन दुख्छ बिचरा बाजे बोजू के खान्छ होला, केही छैन, काम पनि छैन भन्छ, कमाइ पनि छैन।
ओइ के अरे थालले, ओइ लाठी,
फेरि बोजू चाहिँ बोल्नुहुन्न रहेछ, लाटी लाटी रहेछ, बाजे चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन।
ओइ थालले भात खानु हो,
त्यही भएको कारणले चाहिँ म आज यहाँहरूको माझमा भिडियो बनाउँदैछु।
भात खाउँ है अलिअलि खाऊ न, खाऊ
भयो, म खाँदिनँ खानु, म भात खाँदिनँ, खानु तपाईँहरू, खानु खानु तपाईँहरू खाना खानु, म खाना खाएर आएको, खानु।
हो, खाऊ न।
हेर्नु न बिचरा खाना खानु आउनुहोस् भन्छ, उहाँहरूको केही छैन, मैले देखेँ चामल छैन, नुन तेल छैन, तर मन चाहिँ कत्रो ठुलो।
खोइ छिटो न, यो लाठी त कामै
छिट्टो आउन भात खानु भन्छ। सम्झिँदा इमोसन हुन्छ होइन मान्छे, अब इमोसन हुन्छ, उहाँहरूले खाना खान आउनु न भाइ भन्छ, नाति भन्छ, चिनेको छैन जानेको छैन, कति मन चाहिँ कति ठुलो।
खै यताले
त्यही भएको कारणले चाहिँ आज मैले भिडियो बनाउँदै छैन। यस्तो ठाउँमा उहाँहरू बस्नु भएको छ होइन, उहाँहरू यस्तो ठाउँमा बस्नु भएको छ, जुत्ता बजार जाने जुत्ता होइन, अब के ओढ्नुहुन्छ कसरी बस्नुहुन्छ तपाईँहरू देखान्छ। बिचरा हेर्नु, जाडोमा ओढ्ने लुगा अरे, मैले सोधिसकेँ, जाडोमा ओढ्ने लुगा, ओछ्याउने लुगा। यहाँ हेर्नु त कति दुःखको कुरा हो। मलाई लाग्छ हामी गाउँ समाज छिमेकी सम्पूर्ण देश विदेशमा रहनुभएका साथी इष्टमित्रहरूसँग चाहिँ हामी उहाँलाई सहयोगको अपिल म चाहन्छु होइन। उहाँलाई हामी 1-2 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ भएर भए पनि उहाँलाई सहयोग गर्नुपर्छ होला जस्तो लागेको कारणले चाहिँ आज यो भिडियो बनाउँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सेयर चाहिँ गर्नुहोला, सेयर गर्नुहोला। देश विदेशमा जतिजनाले यो भिडियो हेरेर अलिकता सहयोग गरिदिनु होला भन्न चाहिँ अनुरोध गर्न चाहन्छु। आज मेरो लागि होइन, यो बाजे र बोजूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब यो अब हेर्नुहोस् अब है, लुगा हेर्नु, ओढ्ने लुगा अरे, यो ओढ्ने लुगा, बजार जाँदा हिँड्ने लुगा, बजार जाँदा लाउने लुगा अरे होइन, ओढ्ने लुगा छ। तपाईँहरू चाहिँ जतिजना जहाँ जहाँबाट हुनुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको त गयो त फोन।
होइन, यो अर्कै खालको।
ए।
जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट। हेर्नु न बुढो बाजे माथि जाँदैछ, मेरो आफन्त तल छ, तल छ, फोन गरिदिनु न भनेको कारणले चाहिँ यो खोल्सामा चाहिँ साँच्चै फोन नलागेको कारणले चाहिँ आज माथि डाँडा चढ्ने भनेर बुढाले भन्दैछ। बुढा पनि हिँड्दैछ होइन, मजाले हिँड्दैछ। हामी दुवैजना डाँडातिर चढ्दैछौँ। के को लागि भन्दा चाहिँ मेरो आफ्नो मान्छे तल छ, फोन गरिदिनु प्लिज भनेको कारणले चाहिँ फोन गरेँ। मैले अर्को फोन नलगेको कारणले चाहिँ यही भिडियो मार्फत नै भिडियो अफ गरेर फोन गरेको होइन। तपाईँहरू देख्नुहुनेछ होइन, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला। उहाँको बस्ती गाउँ चाहिँ उहाँ तल छ, उहाँले पनि भन्नुभएको छ मलाई सहयोग गर्नु पर्दैन भन्नुहुन्छ, तर मनले मान्दैन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले पनि उहाँलाई हामी गाउँ छिमेक मिलेर सहयोग गर्नुपर्छ कि जस्तो चाहिँ लागेको कारणले चाहिँ आज म चाहिँ भिडियो बनाउँदै गरेको। बिचरा बुढो मान्छे आफ्नो आफन्तलाई फोन बोल्न मन लागेको कारणले चाहिँ डाँडा चढ्दैछ। डाँडाबाट फोन गरौँ न भनेको कारणले चाहिँ यो डाँडामा हामी चाहिँ चढ्दै गरेको है साथीभाइ। जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला। कोही पनि नातागोता आफ्नो पनि कोही छैन अरे, तपाईँहरू हेर्दै हुनुहुन्छ होइन। ठाउँ चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला, बिचरा कसरी बस्नु भएको छ, उहाँलाई भेट्न चाहिँ आज यस्तो समस्यामा बसेको छ भनेर मैले केही कुछ सुनेकोले गर्दा चाहिँ म चाहिँ आज भिडियो बनाउँदै जाँदैछु साथीभाइ। उहाँलाई केही दिनको लागि केही लगेको छैन होइन, थोरै अरू सामानहरू छ, यहाँ पनि सामानहरू छ होइन। अनि यो भिर पाखा हुँदै बाटो हुँदै उहाँहरू चाहिँ जानु हुँदो रहेछ होइन। कसरी दिनहरू बिताउनु भएको छ त्यो ठाउँमा, अनि म पनि त्यहाँ गएर यसो हेर्नु पर्यो बुझ्नु पर्यो भनेर जाँदै गरेको साथीभाइ। जुन बाजे बोजू चाहिँ यहाँ मासतिर बस्नुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। बिचराहरू खोलाको बाटो हिँडाइ छ, बर्खामा गाह्रो छ होइन, बर्खामा खोलाले बगाउनु पनि धेरै चान्सेस छ खोलाको बाटो होइन। उहाँहरू चाहिँ यो खोलै खोलाएर चाहिँ होइन, उहाँहरू चाहिँ यो खोलै खोलाएर चाहिँ यहाँ यसो हेर्नु न, यो यताबाट छिर्नु हुँदो रहेछ होइन। एकदम दुःख लाग्दो कुरो सुन्दाखेरि म अचम्म लागिरहेछ हेर्नु न, यस्तो यस्तो बाटो उहाँहरू जानु हुँदो रहेछ, कति दुःख कति कष्ट होइन। बुढो मान्छे छ अरे, बुढो मान्छे छ अरे होइन, यस्तो बाटोबाट कसरी हिँड्नुहुन्छ होला बिचरा, बुढो मान्छे छ अरे, कसरी चाहिँ जिन्दगी धाइरहेछ भनेर चाहिँ यस्तो नमजा भइरहेछ होइन। अब जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आजको भिडियो चाहिँ प्लिज स्किप नगरिदिनु होला, किनभने चाहिँ यो जुन बाजे र बोजूको भिडियो चाहिँ यहाँहरूको माझमा मैले ल्याइसकेको छु होइन। किनभने चाहिँ यस्तो बाटोबाट उहाँहरू जानु हुँदो रहेछ। आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, कसरी हुन्छ उहाँलाई हामी उद्धार गरौँ, कसरी हुन्छ उहाँलाई हामीले सहयोग गरौँ भन्ने चाहना मात्रै। त्यसैले गर्दा यहाँहरूका माझमा यो भिडियो राखिदिएँ। हस् त, thank you very much, thumbs.